4K television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म बिना खड्का। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। संघीय सचिवलाई साँझ परेपछि बैठक राखेर भत्ता लिने प्रविधि तत्काल रोक्न प्रधानमन्त्रीको निर्देशन। राज्यबाट तलब भत्ता लिएर अन्य भत्ता लिने कार्य उचित नभएको जिकिर। कसैलाई जोगाउन प्रहरी संगठनको दुरुपयोग हुन नदिने गृहमन्त्री लेखकको उद्घोष। प्रहरीको सरुवालाई नियमित प्रक्रियाको रूपमा बुझ्न आग्रह। कमर्स क्याम्पसका प्राध्यापक विष्टको हत्यामा संलग्न अभियुक्त प्रहरी नियन्त्रणमा। लुकीछिपी बस्दै आएका अभियुक्त खड्कालाई सिनामंगलबाट पक्राउ। इरानका नवनिर्वाचित राष्ट्रपति मुसदद्वारा पद तथा गोपनीयताको लिए शपथ। राष्ट्रिय सुरक्षाको रक्षा र आर्थिक समृद्धिलाई अभिवृद्धि गर्ने जिकिर। र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलद्वारा खेलाडीको वरीयता सूची सार्वजनिक। नेपालका खेलाडी सीता राणाले ब्याटिङ र अलराउन्डर दुवैतर्फ 5 स्थानको सुधार। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले कर्मचारीलाई साँझ 5 बजेपछि बैठक गरेर भत्ता लिने प्रविधि अन्त्य गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उहाँले संघीय सरकारका सचिवलाई एकै ठाउँमा राखेर सो निर्देशन दिनुभएको हो। प्रधानमन्त्री ओलीले राज्यका मन्त्रालय र निकायमा तलब दिएकाले बैठक आदिको भत्ता लिने गर्नु उचित नभएकाले त्यस्तो कार्य तत्काल त्याग्न समेत निर्देशन दिनुभएको छ। उहाँले मुलुकमा 20% भन्दा बढी जनता निरपेक्ष गरिबको रेखा मुनि रहेको बताउँदै आर्थिक अवस्था राम्रो नभएको अवस्थामा भत्ता लिनु उचित नभएको समेत बताउनु भएको छ। हामीले देश र जनताका लागि प्रतिबद्ध भएर सेवा दिनुपर्ने बताउँदै दिनभरि काम नगर्ने र साँझ 5 बजेपछि बैठक गरेर भत्ता लिने प्रविधि अबका दिनदेखि पूर्ण रूपमा रोक्न समेत उहाँले निर्देशन दिनुभयो। प्रधानमन्त्री ओलीले दुखी गरिबलाई मान्छे नै नगर्ने प्रविधि अन्त्य गर्नुपर्ने र नागरिकलाई लाइन नै नबसेर सहज रूपमा सेवा लिनुपर्नेतर्फ सबै निकायका सचिवको ध्यानाकर्षण गराउनु भएको छ। प्रधानमन्त्री ओलीले सेवाग्राहीको काम बिना झन्झट गर्न पनि निर्देशन दिनुभयो। प्रधानमन्त्री ओलीले आदेशका भरमा भन्दा पनि कानुन बमोजिम आफैले जिम्मा लिएर काम गर्न समेत निर्देशन दिनुभएको छ। सचिवलाई निर्देशन दिन बोलाइएको सो बैठकमा उहाँले मन्त्रीलाई पनि अरूको आलोचना गर्नुभन्दा पनि आफ्नो काम गर्न 100 र 100 दिनभित्र देखिने गरी काम गर्न निर्देशन दिनुभएको छ। लुम्बिनी प्रदेशका निवर्तमान प्रदेश प्रमुख अमिक शेरचनले प्रदेश प्रमुखलाई हटाउँदा अपमान गरिएको बताउनु भएको छ। हिजो कार्यालयमा पत्रकार सम्मेलन गर्दै उहाँले बिना कारण आफूलाई प्रदेश प्रमुखबाट हटाइएको बताउनुभयो। उहाँले प्रदेश प्रमुखलाई हटाउँदा मार्ग प्रशस्त गर्न आग्रह गर्नुपर्ने भए पनि त्यो पालना नभएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले लुम्बिनी प्रदेश प्रमुख नेपाली काङ्ग्रेसको भागमा परेको सुनेको भन्दै उहाँले आफूले कुन विधि मिचेका कारण हटाएको भन्ने नबुझेको बताउनुभयो।
र पछिल्लो पटक योभन्दा अगाडि नेपाली काङ्ग्रेसका तर्फबाट चाहिँ स्थापित उसमा सिफारिसमा भएको जति पनि प्रदेश प्रमुखहरू हुनुहुन्थ्यो उहाँहरूको पनि 2 महिना करिब करिब भयो। बढ्तै प्रेसर, छिटो चाहिँ उ गर्नु पऱ्यो, हटाउनु पऱ्यो, हटाउनु पऱ्यो भनेर होला उनीहरूलाई हटाएर राखियो, काङ्ग्रेस हटाएर एमालेका समर्थनमा राखियो। अब अहिले आएर यो ठाउँ चाहिँ नेपाली काङ्ग्रेसको कोटामा भन्ने सुन्छु म, हो कि होइन थाहा छैन। र यसरी तपाईँको चाहिँ सरकार परिवर्तन हुँदैमा केन्द्रको एउटा परिस्थितिले परिवर्तन भयो, त्यहाँको परिस्थिति र यहाँको परिस्थिति फरक छ। यहाँ त सरकार सरकार बिचमा अन्तर्भेद भएर सरकार चाहिँ सञ्चालनमा बाधा भएर विभिन्न चाहिँ अवरोध आएर बसेको प्रदेश त होइन यो त। यहाँको प्रमुखलाई चाहिँ हटाउनुको कारण के कारण छ त्यो? कुन चाहिँ गल्ती गर्यो? संवैधानिक रूपले गल्ती गर्यो कि तिनको सरकार गठन गर्ने परेमा दुईको सरकार गठन गर्न पुग्यो कि दुईको गर्नु परेमा तिनको सरकार बनाउन गयो कि संवैधानिक प्रक्रियाको उल्लङ्घन गरेको गरेन यो प्रदेशले? एउटा केही कस त हुनु पर्यो।
अनि सूचना पनि छैन, जानकारी पनि छैन। यो खालको जुन अमर्यादित ढङ्गले जुन यस्तो कार्य गरेका छन्, यो चाहिँ एकदमै।
उहाँले केन्द्रमा सरकार परिवर्तन हुँदा प्रदेश सरकारले क्षति बेहोर्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताउनुभयो। गृहमन्त्री रमेश लेखकले प्रहरीको सरुवालाई नियमित प्रक्रियाको रूपमा लिन आग्रह गर्दै प्रहरी प्रशासन कसैलाई जोगाउन वा नजोगाउन दुरुपयोग हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको आज बसेको सुशासन समितिको बैठकमा गृहमन्त्री लेखकले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले बैठकमा सांसदले प्रहरी सरुवाबारे प्रश्न उठाएपछि त्यसको जवाफ दिने क्रममा सरुवालाई सरुवाकै रूपमा लिन आग्रह गर्नुभएको छ। उहाँले प्रहरी संगठन र प्रशासनलाई दुरुपयोग भने हुन नदिने प्रतिबद्धता जनाउनु भएको हो। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री दीर्घराज सोडारीले साउन 18 गते विश्वासको मत लिने कार्यक्रम तय गरिएको छ। सत्तासीन दल नेकपा एमाले गत असार 20 गते सरकारबाट बाहिरिएपछि अल्पमतमा परेका मुख्यमन्त्री सोडारीले विश्वासको मत लिने लाग्नु भएको हो। विश्वासको मतको प्रायोजनका लागि आज उहाँले सभामुख भीमबहादुर भण्डारीलाई पत्र पठाउनु भएको छ। प्रदेशसभा सचिवालयले शुक्रबार 4 बजे मुख्यमन्त्रीको विश्वासको मतका लागि प्रदेशसभा सदस्यहरूलाई सूचना जारी गर्नुभएको छ। सभामुख भण्डारीले विश्वासको मतको लागि आह्वान हुने बैठकबारे प्रदेशसभा सदस्यहरूलाई सूचना जारी गरिसकेको जानकारी दिनुभएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले अहिलेका मन्त्रीहरूलाई स्टन्ट गर्न जरुरी नरहेको बताउनु भएको छ। उहाँले आज काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभाग र कन्सुलर विभागको निरीक्षण एवं अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले सरकारमा दुई पुराना राजनीतिक दलहरू रहेको उल्लेख गर्दै आफूहरूले काम गरेर प्रमाणित गरिसकेकाले स्टन्ट देखाउनु पर्ने जरुरी नरहेको जिकिर गर्नुभयो। उहाँले अहिले सरकारमा रहेका मन्त्रीहरूलाई र राजनीतिक दललाई हामी नै राम्रो हौं भनी प्रमाणित गरिरहनु पर्ने अवस्था नरहेको बताउनुभयो। उहाँले अहिलेको सरकारले अर्थ, कूटनीति र प्रत्यक्ष वैदेशिक लगानी ल्याउने गरी काम गर्ने पनि बताउनुभयो। उहाँले वर्तमान सरकार कहिले ढल्ला भन्ने भय नरहेकाले ढुक्क भएर काम गर्न समस्या नरहेको बताउनुभयो। उहाँले दुवै राजनीतिक दलहरूको लक्ष्य देश र जनताको विकास, अर्थतन्त्रमा सुधार, सुशासन, भ्रष्टाचार नियन्त्रण रहेकाले देश परिवर्तन गरेर देखाउने प्रतिबद्धता जनाउनुभयो। मन्त्री राणाले राजनीतिमा दुई अनुभवी व्यक्ति प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा रहेकाले देशलाई गन्तव्यमा पुर्याउने दावी गर्नुभयो। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति कुसुमदेवी थापाले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। आज उहाँले समितिको सभाकक्षमा शपथ ग्रहण गर्नुभएको हो। सभामुख देवराज घिमिरेले सभापति थापालाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। डाक्टर आर्जु देउवा राणा परराष्ट्र मन्त्री बनेपछि रिक्त सभापति पदमा थापा निर्विरोध चयन हुनुभएको थियो। शपथ ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभापति थापाले समितिका काम कारबाहीलाई चुस्त बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाल प्रहरीले मिन भवन स्थित नेपाल कमर्स क्याम्पसका प्राध्यापक धर्मराज विष्टको हत्यामा संलग्न भएको आरोपमा 17 वर्षपछि एक व्यक्तिलाई पक्राउ गरी सार्वजनिक गरेको छ। हिजो नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले वर्ष 39का रञ्जन खड्कालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ परेका खड्का जिल्ला काठमाडौँ, साबिक काठमाडौँ जिल्ला, काठमाडौँ महानगरपालिका वडा नम्बर 35, हाल काठमाडौँ महानगरपालिका 32 बस्ने वर्ष 39का खड्का रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख सानुराम भट्टराईले बताउनु भएको छ। लुकीछिपी बस्दै आएका खड्कालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि सिनामङ्गलबाट गत साउन 15 गते पक्राउ गरिएको थियो। सोही घटनामा संलग्न रहेको आरोपमा प्रहरीले यसअघि सविता थापा र विनोद थापालाई पक्राउ गरी कारवाही अघि बढाएको छ। खड्का र जिल्ला भक्तपुर मध्यपुर ठिमी लोकन्थली बस्ने राजीव पाण्डे सहितको समूहले रड र इट्टा समेत प्रहार गरी घाइते बनाई बेहोस अवस्थामा छोडी फरार रहेकोमा निजको उपचारको क्रममा वीर अस्पतालमा मृत्यु भएको थियो।
पक्राउ परेका व्यक्तिहरू हुनुहुन्छ जिल्ला रौतहट माधव नारायण नगरपालिका वार्ड नम्बर 2 घर भई हाल जिल्ला काठमाडौँ कोटेश्वर बस्ने वर्ष 21 को शुभम शाह हुनुहुन्छ भने दोस्रो पक्राउ परेको व्यक्ति हुनुहुन्छ जिल्ला रौतहट गौर नगरपालिका वार्ड नम्बर 3 घर भई हाल जिल्ला काठमाडौँ कोटेश्वर बस्ने वर्ष 23 को सत्यम कुमार सहनी हुनुहुन्छ। र अनुसन्धान पश्चात खुल्न आएका कुराहरूमा जाँदाखेरि पक्राउ परेका मध्येका शुभम शाहले पसल, रेस्टुरेन्ट, लज, डान्स बारको मोबाइल ब्याङ्किङको क्युआरमा पीडितहरूलाई रकम पठाउन लगाई लत्ता कपडा, जुत्ता जस्ता प्रयोजनमा रकम भुक्तानी गरी ठगी गर्ने गरेको अवस्था देखिन्छ। शुभम शाहले नरेफाट एरियामा बस्ने पीडितहरूलाई अनलाइन गेमको लागि 90 जनालाई सेयर गरे बापत रु 15,000 रकम आउँछ भने तपाईँको फेस स्क्यान गर्छु भने फोटो र निजकै सकल नागरिकताको फोटो समेत खिची मोबाइल नम्बर नामको ई सेवा समेत खोली ई सेवा अन्य पीडितहरूको ट्रान्सफर गरी ठगी गर्ने गरेको अवस्था देखिन्छ। शुभम शाहले विभिन्न व्यक्तिहरूको नाममा रहेका मोबाइल नम्बरबाट पीडितहरूलाई सम्पर्क गरी ई सेवाको कर्मचारी हुँ, बैंक खाता link up, KYC verify, secure transfer charge लगायतका विविध कार्यहरू गरिदिन्छु भने पीडितकै ई सेवा वालेटको ओटिपी कोडमा मागी निजहरूकै वालेट खाताबाट 32 जना पीडितलाई ठगी गरेको कसुरमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भई अनुसन्धान भइरहेको अवस्था पनि देखिन्छ। शुभम शाहको हकमा शुभम शाह सत्यम कुमार सहनीको मिलोमतोमा सामाजिक सञ्जाल फेसबुकमा मार्केट प्लेस नामको पेजमा आकर्षक सामानहरूको खरिद बिक्रीको विज्ञापन राखी सोही पेजमा आबद्ध हुन आएका सेवाग्राहीहरूलाई अनलाइन अर्डरको सामान नै उपलब्ध नगराई पीडितहरूको रकम ठगी गर्ने गरेको अवस्था देखिन्छ।
यसैगरी बैंक तथा वालेटको कर्मचारी हुँ भन्दै अनलाइन मार्फत ठगी गर्ने दुईजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा जिल्ला रौतहट माधव नारायण नगरपालिका वडा नम्बर 2 घर भई हाल काठमाडौँको कोटेश्वर बस्ने वर्ष 21 का शुभम शाह र रौतहटको गौर नगरपालिका वडा नम्बर 3 घर भई हाल काठमाडौँ कोटेश्वर बस्ने वर्ष 23 को सत्यकुमार सहनीलाई पक्राउ गरी सार्वजनिक गरेको प्रमुख भट्टराईले बताउनु भएको छ। प्रहरीका अनुसार उनीहरूले फेसबुक, वाट्सएप, इमो, भाइबर जस्ता एपहरूको प्रयोग मार्फत ई सेवा वालेट लगायत विभिन्न व्यक्तिहरूको नाममा रहेका बैंक खातामा समेत रकम ट्रान्सफर गरी अनलाइन मार्फत ठगीमा परेका पीडितहरू 22 जनाले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा उजुरी दिएपछि उनीहरूको खोजी कार्य गरिएको थियो। सत्तारूढ नेकपा एमाले सांसद गोकुल बास्कोटाले नेकपा माओवादी केन्द्रलाई सत्ताबाट हट्नुपर्दाको पीडा नओकल्न आग्रह गर्नुभएको छ। संसदमा सरकार विरुद्ध माओवादी केन्द्रका सांसदहरूको अभिव्यक्ति आउन थालेपछि उहाँले हिजो बसेको प्रतिनिधि सभा बैठकमा सो कुरा बताउनु भएको हो। सांसद बास्कोटाले मुलुकलाई निकास दिन दुई ठूला दल काङ्ग्रेस र एमाले नयाँ सत्ता समीकरण बनाएको उल्लेख गर्दै त्यसको विरोध गरिरहन आवश्यक नभएको बताउनुभयो। उहाँले सत्तारूढ गठबन्धन मुलुकको आवश्यकताले बनाएको उल्लेख गर्दै यो कसै विरुद्ध लक्षित नरहेको दावी समेत गर्नुभयो। सांसद बास्कोटाले साना दलहरूले सत्तामा मरिहत्ते गर्दा मुलुकमा राजनीतिक स्थिरता कायम हुन नसकेको विगतबाट सबैले पाठ सिकेर अघि बढ्नुपर्ने बताउनुभयो।
यो सरकार भर्खर बन्यो, म आशा गर्छु जनताले अपेक्षा गरेको। अब यसमा भयो चाहिँ के भने यो थोरै सिटको च्याखेदाउको राजनीति यो सकियो। अब खाल उठ्ने भयो, टाट उल्टिने भयो, यो भन्ने पीडा नराख्नुहोस्। 84 आउँदैछ त। ए बाबा कत्रो हैरानी, 84मा तरक्की गर्नु न, डेमोक्रेसी यही हो। संविधान संशोधनले के फरक पार्छ? समावेशिता कसले सक्छु भनेको छ? समावेशिता हाम्रो सिद्धान्त हो, समावेशिता नेपाली राजनीतिको सिद्धान्त हो। महिला सशक्तिकरणको निम्ति मैले त संसदमा बोलेकै थिएँ, फेरि पनि भन्न चाहन्छु, किन 33% को कुरा गर्ने, किन आरक्षण जस्तोको कुरा गर्ने, डाइरेक्ट रोटेसनको आधारमा निर्वाचन प्रणालीमा किन लाँदैनौ 33%लाई? जनता भाइब्रेन्ट डेमोक्रेसी त्यसरी हुन्छ, किन खल्तीको डेमोक्रेसी बनाउने त? पुरुष लड्न सक्छ, कम्पिटिसन गर्न सक्छ भने महिला पनि सक्छ नि त। एउटै रथको दुई पाङ्ग्रा भने होइन नेपाली समाजको, विभेद छैन भने होइन। त्यसो भइसकेपछि किन तजबिजीको अधिकारभित्र राख्नु त? अब संविधान संशोधनले कसको अधिकार लुट्छ? जनजातिको लुट्छ कि महिलाको लुट्छ कि मधेसीको लुट्छ कि अल्पसङ्ख्यकको लुट्छ कि अथवा भिन्न क्षमता भएका मान्छेहरूको लुट्छ कि? त्यसलाई अरू वैज्ञानिक बनाऊ, अरू राम्रो गरौँ, तर जनताले नै छान्ने व्यवस्था मिलाएर जान किन नहुने? र सोझै निर्वाचनबाट नै सरकार बन्ने र नबन्ने टुङ्गो लागे भइहाल्यो। अब यहाँ राष्ट्रिय पार्टी बन्या हुँदैन। चिन्ता केमा देख्छु भन्दाखेरि राष्ट्रिय पार्टी नबन्ने नेताको चिन्ता अस्पताल बनाउने हो, भन्नु त यो पर्थ्यो देशको प्रधानमन्त्री भएको नेताले, अस्पताल बनाइयो राम्रै हो, तर त्यहाँ इक्विपमेन्ट छैन।
उहाँले विकास निर्माणको काममा ध्यान दिनुपर्ने बेलामा सत्तापक्ष र प्रतिपक्षबीच संसदमा आरोप प्रत्यारोप हुन शोभनीय नभएको पनि बताउनुभयो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले बचत परिचालनको निम्ति सहकारी नै आवश्यक नभएको बताउनु भएको छ। समितिले सहकारी अभियन्ताहरूसँगको छलफलमा बोल्दै सभापति थापाले काठमाडौँको टोल टोलमा बैंकका शाखा रहेकाले सहकारी आवश्यक नभएको बताउनु भएको हो। उहाँले राष्ट्र बैंकसँग जोडिएका र मिश्रित सुशासनमा चलेका सहकारीहरूको आर्थिक अवस्था राम्रो रहेको बताउनुभयो। सभापति थापाले देशले धान नसक्ने गरी बचत तथा ऋण सहकारी रहेको बताउनुभयो। उहाँले सहकारी वास्तवमा छरिएर रहेको सानो पुँजी सङ्कलन गरेर उत्पादन केन्द्रित हुने कुरामा ध्यान नदिँदा समस्या आएको बताउनुभयो। उहाँले बचत परिचालनको निम्ति सहकारी नै नचाहिने भन्दै सरकारले 2077 देखि 87 अगाडि नै 753 पालिकामा बैंकहरूका एउटा शाखा पुर्याउनुपर्छ भन्ने नीति अनुसार बैंकहरूको पहुँच बढाइएको बताउनुभयो। उहाँले सहकारीमा 14 करोडसम्म बचत गर्ने गरेको पाइएको भन्दै 14 करोडसम्म सहकारीमा बचत गर्नु गैर कानुनी भएको बताउनुभयो। उहाँले 10 लाख बढी फिर्ता गर्न बैंकमा नपाइने व्यवस्था हुने अनि सहकारीहरूले पाइने विषय राम्रो नभएको बताउनुभयो। उहाँले समितिले छानबिन गर्नुपर्ने 29वटा सहकारीमा 12वटा एउटै मानिसको भेटिएको बताउनुभयो।
एकजनाको 14 करोडसम्म, एकजनाले 14 करोड बचत गर्छ भने त त्यो कानुन बमोजिम गलत हो, गैर कानुनी हो। 10 लाखभन्दा बढी बचत, 10 लाखभन्दा बढी चाहिँ डिपोजिट गर्न र फिर्ता गर्न त पाइन्न नि त। ब्याङ्कहरूले चाहिँ नदिने, सहकारीमा त्यो सबै गर्न पाइन्छ त, यो पाइन्न। तपाईँहरूले यो सुशासनका सन्दर्भमा सबै साथीहरूले तपाईँहरूले एकदमै धेरै दुःख गरेर यो संस्था हुर्काएर बढाएर यहाँसम्म ल्याउनु भएको छ नि। विशेष बचत अरे यो बराकोमा मैले हेरेको 4 अर्ब चान्चुन चाहिँ सेयर सदस्यको बचत 4 अर्ब होइन 2 अर्ब हो क्या, 10 अर्बमा बाँकी 8 अर्ब चाहिँ विशेष बचत अरे। 13,000 चाहिँ विशेष बचतकर्ता अनि 5,000 चाहिँ सेयर सदस्यहरू। यस्तो पनि हुन्छ। यो खालको स्थिति भएर आज हेर्दाखेरि हामीलाई दिएका 29वटामा एउटाका 12वटा सहकारी छन्। हेर्नुहोस्, एउटा मान्छेका 12वटा सहकारी सेटेलाइट छन्, बाँकी रहे 29बाट 17, होइन? 17 सहकारीका 17 सहकारीमा 17 थरी औतारीहरू छन्। ती सहकारी होइनन् खासमा, ती सहकारी कस कसले दर्ता गरे ती खोजीका विषय भएको छन् आज। ती त्यहाँका स्थानीय बासिन्दा होइनन्, त्यहाँका व्यवसायी होइनन्, त्यहाँका अस्थायी बासिन्दा होइनन्, त्यहाँका सेयर सदस्यले चिन्दैनन्, त्यहाँका बचतकर्ताले चिन्दैनन्, त्यहाँ तिनीहरूले साधारण सभा गरेका छैनन्, तिनीहरूले केही गरेका छैनन्। ती कसरी सहकारी भए? तपाईँले सानो पाइला वीरगञ्ज हेर्नुहोस् वा सहारा चितवन, सहारा झापा भनेको छैन है, सुप्रिम बुटवल भन्नुहोस्। अब रणबहादुरजीको संस्था पनि बुटवलमा छ, जनोत्थान होइन, अनि सुप्रिम पनि त्यहीँ ठग पुग्यो।
उहाँले 12वटासम्म एउटै मानिसको नाममा सहकारी दर्ता गरिनु खोजीको विषय भएको बताउनुभयो। उहाँले सहकारीमा देखिएको अहिलेको गम्भीर समस्या सहकारी अभियन्ताहरूको पनि असफलता भएको बताउनुभयो। आज ललितपुरको बल्खु खोलामा आएको बाढीमा बाँकेका 45 वर्षीय रामस्वरूप महतोको शव फेला परेको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता दिनेश राज मैनालीका अनुसार काठमाडौँको सुकुम्बासी टोलमा बस्दै आएका महतोको बल्खु पुलमुनि अड्किएको अवस्थामा शव फेला परेको जनाउनु भएको छ। काठमाडौँ उपत्यकामा गैराती मुसलधारे वर्षा भएपछि बागमती र यसका सहायक हनुमन्ते, मनोहरा, धोबीखोला, गोदावरी, विष्णुमती, नक्खु, बल्खु खोला लगायत सबैमा जलसतहले खतराको तह पार गरेको थियो। काठमाडौँको बल्खु, तरकारी बजार, बाफल, धोबीखोला, करिडर, सुन्दरीघाट क्षेत्रमा डुबानमा परेको थियो। यसैबीच ललितपुर प्रहरी परिसरका सूचना अधिकारी नरेश राज सुवेदीका अनुसार गैरातीको अविरल वर्षाका कारण ललितपुर महानगरपालिका 9 मा रहेको नेकपा एमालेको कार्यालय र च्यासल फुटबल मैदान डुबानमा परेको जनाउनु भएको छ। डुबानमा परेका क्षेत्रमा उद्धारका लागि प्रहरी परिचालन गरेर विभिन्न ठाउँबाट 34 जना भन्दा बढीको उद्धार गरिएको प्रहरीले जनाएको छ। यस्तै ललितपुर महानगरपालिका 2 सानेपा, वडा नम्बर 9 शङ्खमूल, वडा नम्बर 1 कुपन्डोल, महालक्ष्मी नगरपालिका नम्बर 7 चाँगाथली लगायत क्षेत्रमा बाढी पसेको थियो। महालक्ष्मी नगरपालिका 9 लाकुरी भन्ज्याङको सिस्ने खर्कमा पहिरो खस्दा काभ्रे पलाञ्चोकतर्फ जाने सडक अवरुद्ध भएको छ। बाढीका कारण गोदावरी नगरपालिका 1 दमाईटार सातथलीमा खड्कनन्द दाहालले सञ्चालन गरेको फार्मका 400वटा कुखुरा मरेका छन्। पहिरोले बागमती गाउँपालिका 3 पाङदुडोल टारकुचेमा पहिरो खस्दा कान्ति लोकमार्ग पूर्ण रूपमा अवरुद्ध भएको भट्टेडाँडा प्रहरी चौकीका प्रमुख उद्धव महतले जानकारी दिनुभएको छ। सरकारले चितवनको सिमलतालबाट त्रिशुली नदीमा खसेका दुई बस र बेपत्ता यात्रुको खोजीका लागि चीनलाई आग्रह गर्ने भएको छ। आज बसेको राज्य व्यवस्था समितिको बैठकमा गृह सचिव एकनारायण अर्यालले सिमलतालबाट त्रिशुली नदीमा खसेका दुई बस र बेपत्ता यात्रुको खोजीमा सघाउन चीन सरकारलाई अनुरोध गर्ने तयारी भइरहेको बताउनु भएको हो। सिमलताल दुर्घटनामा बेपत्ता भएका मध्ये 24 जनाको शव फेला परेको छ। तीमध्ये 5 जनाको शनाखत हुन बाँकी रहेको गृह सचिव अर्यालले बताउनु भएको छ भने 35 जना अझै बेपत्ता रहेका छन्। यसअघि भारतीय टोलीले दुर्घटनास्थल आएर खोजी गरेको थियो, तर बस खोजी गर्ने क्रममा गत शनिबार 19 किलोको चुम्बक र लाइफ बोय ट्युब त्रिशुली नदीले बगाएपछि भारतीय टोली फर्किएको थियो। गत 28 असारमा वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको बस र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 032495 ख 001 नम्बरको बस सिमलतालमा आएको पहिरोमा परेर त्रिशुलीमा खसेको थियो। कारागार व्यवस्था विभागका महानिर्देशक जयनारायण आचार्यले नेपालमा कारागारको क्षमता 16,000 भए पनि अहिले 28,500 भन्दा बढी कैदीबन्दी राखिएको बताउनु भएको छ। आज राज्य व्यवस्था समितिको बैठकमा महानिर्देशक आचार्यले सो कुरा बताउनु भएको हो। उहाँले कारागारको क्षमता 16,000 भए पनि अहिले 28,613 कैदीबन्दीलाई कारागारमा राखिएको बताउनुभयो। महानिर्देशक आचार्यले देशभरका 22वटा कारागार मात्रै कैदीबन्दी राख्न लायक भएको बताउनु भएको छ। उहाँले 9वटा कारागार कठिन अवस्थामा छन् भने 33वटा जीर्ण रहेको बताउनु भएको छ। महानिर्देशक आचार्यले बाँकेमा बनिरहेको खुला कारागारको काम बजेट अभावले रोकिएको बताउनु भएको छ। उहाँले सबै कैदीबन्दीको स्वास्थ्य बीमा गराउने योजना रहेको बताउनु भएको छ। प्रेस काउन्सिल नेपालले पत्रकार आचार संहिता विपरीत सामग्री सम्प्रेषण गर्ने 31वटा युट्युब च्यानलका सञ्चालकलाई कारबाही गरेको छ। काउन्सिलका अनुसार सञ्चार माध्यमका रूपमा दर्ता सूचीकरण भएका र नभएका दुवैलाई कारबाही गरिएको जनाएको छ। दर्ता नभए पनि समाचारको शैलीमा द्वन्द्व बढाउने, चरित्र हत्या गर्ने तथा एकपक्षीय आरोपका सामग्री सम्प्रेषण गर्ने ती युट्युब च्यानल सञ्चालकहरूलाई कारबाही गरिएको काउन्सिलले जनाएको छ। मिडिया अन्तर्गत सूचीकृत भएका 3वटा युट्युब च्यानललाई काउन्सिलले आचार संहिता प्रतिकूल देखिएका अंश हटाई सम्पादन गर्न, सामग्री स्थगन गरी 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न र अश्लील सामग्री तत्काल हटाउन निर्देशन दिएको छ। काउन्सिलले हिंसा र आतंकलाई प्रश्रय पुग्ने, निराधार, अफवाहपूर्ण, अतिरञ्जित शीर्षक दिई भ्रमपूर्ण, अमर्यादित, अश्लील सामग्री सम्प्रेषण गर्ने त्यस्ता युट्युब च्यानल सञ्चालकलाई कारबाही प्रक्रिया अघि बढाएको जनाएको छ। मिडियासँग सम्बन्धित नभएका तर मिडियाकै शैलीमा अश्लील सामग्री सम्प्रेषण गर्ने 28वटा युट्युब च्यानललाई त्यस्ता सामग्री तत्काल हटाउन तथा थप अनुसन्धान र कारबाही गर्न नेपाल प्रहरीको साइबर ब्युरोमा पत्रचार गरिएको काउन्सिलले जनाएको छ। काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतले युट्युब च्यानललाई नियमन र कारबाही गर्न बेग्लै मापदण्ड जारी गरेको जानकारी दिनुभएको छ। सामाजिक सञ्जाललाई दुरुपयोग नभई सदुपयोग गरी सञ्चार क्षेत्रको प्रवर्धनमा सबै केन्द्रित हुनुपर्ने उहाँको भनाइरहेको छ। प्युठानमा केही वर्ष यता व्यावसायिक रूपमा अम्बा र ड्रागन फ्रुट खेती गर्न थालिएको छ। जिल्लाको सरुमारनी गाउँपालिका वार्ड नम्बर 1 र 2 मा व्यावसायिक रूपमा अम्बा र ड्रागन फ्रुट खेती गरिएको छ। एकै घरका तीन भाइ मिलेर हाम्रो बहुद्देश्य कृषि फर्म, हरिसिंह गुरुङ स्मृति बहुद्देश्य कृषि फर्म र एभरग्रिन नर्सरी फर्म दर्ता गरी उनीहरूले व्यावसायिक रूपमा अम्बा र ड्रागन फ्रुट खेती गरेका छन्। दरभानका अग्रज वामपन्थी नेता केशरबहादुर गुरुङ, गमानसिंह गुरुङ र दण्डबहादुर गुरुङ तीन भाइ मिलेर व्यावसायिक खेती गर्दै आएका छन्। एक रिपोर्ट।
प्युठानको सरुमारानी गाउँपालिका 1 बाङ्गेसालमा 12 रोपनी र दरभानमा 8 रोपनी गरी 20 रोपनी जग्गामा करिब 1500 अम्बाको खेती गरिएको छ। वार्ड नम्बर 1 को दरभान र गनाहा खोलामा 10 रोपनी जग्गामा 1600 ड्रागन फ्रुटको खेती गरिएको छ। तमिलनाडुबाट खरिद गरिएको ताइवान पिङ L49 र थाई 7 गरी 3 प्रजातिको अम्बाको बिरुवा लगाइएको छ। अम्बा लगाएको 1-1.5 वर्षदेखि लगातार 10 वर्षसम्म राम्रो उत्पादन दिन र बाह्रैमास फल्ने गरेको सञ्चालक गमान सिंह गुरुङले बताउनु भएको छ। वार्षिक 50 क्विन्टल उत्पादन हुने र 7,50,000 रुपैयाँ आम्दानी हुने गरेको उहाँले बताउनु भएको छ। थोकमा प्रति केजी 200 र फुटकरमा 250 रुपैयाँका दरले प्युठान जिल्लासँगै छिमेकी जिल्ला दाङ, रोल्पा, अर्घाखाँची र बुटवलबाट ग्राहकहरू फर्ममै आएर अम्बा किन्ने गरेको गमान सिंहले बताउनु भएको छ। अन्य खेतीको तुलनामा अम्बा खेती गर्न सजिलो हुने र वर्षमा एकपटक मात्र मलजल गरे अम्बा खेती राम्रो हुने उहाँको भनाइ छ।
अहिले हामीले दैनिक यो चैत वैशाखको दिन भएर होला अथवा मौसम पनि यस्तै छ, अहिले हामीले दिनमा 1 क्विन्टलदेखि 50 किलोदेखि 1 क्विन्टल निकालेका छौँ। यो यसको मार्केट, मुख्य मार्केट भन्दा अहिले हामीले कति जानु पर्यो, लोकल मार्केटमै कटेको छ। हाम्रो प्युठान, अर्घाखाँची, हाम्रो यहाँका रोल्पातिरका कर्मचारी बाटोमा भएको हुनाले त्यहीँ स्टोरमा राखेका हुन्छौँ, त्यहीँबाट कोटिराखेको छ। मुख्य आम्दानी त अब त्यो सरदर अब ठ्याक्कै भन्न पर्दैन, अब हामीले दिनमा 1 क्विन्टलदेखि 50 किलो जति उठाएको निकालेका छौँ। त्यसले गर्दा 200 फुटकरमा हामीले 250मा बेचेका छौँ। अनि अब थोकमा हामीले 200मा बेचेका छौँ। त्यसले गर्दा सरदर गर्दा 1 क्विन्टल बेच्दाखेरि 200कै दरले पनि 20 दुना 40, 10 दुना 20।
त्यस्तै ड्रागन फ्रुटको आजभोलि राम्रो बजार रहेको छ। 150 प्रजातिको ड्रागन फ्रुट भए पनि नेपालमा भने रातो, पहेँलो र सेतो गरी 3 प्रकारको ड्रागन फ्रुटको खेती हुँदै आएको छ। उत्पादन, खपत र स्वाद तथा स्वास्थ्यको हिसाबले पनि रातो ड्रागन फ्रुट उपयुक्त रहेको अर्का सञ्चालक केशरबहादुर गुरुङ केबीले बताउनुभयो। एकवटा पोलबाट करिब 15-20 केजी उत्पादन हुने ड्रागन फ्रुटबाट एक सिजनमा 3-4 लाख रुपैयाँ आम्दानी हुने गरेको उहाँले बताउनुभयो। 2077 सालदेखि प्रत्येक वर्ष साउनदेखि कार्तिकको अवधिमा ड्रागन फ्रुट उत्पादन हुने गरेको सञ्चालक केशर बहादुरको भनाइ छ। पहिलो वर्ष केही कम मात्रामा फल दिए पनि वर्षमा 6 पटक राम्रो फल दिने उहाँले बताउनुभयो। फार्ममा रातो, सेतो र पहेँलो गरी 3 थरीको ड्रागन फ्रुट उत्पादन भएको छ। पहिले पहिले 700-800मा बिक्री हुँदै आएकोमा अहिले उत्पादन बढी हुँदा बजार मूल्य घट्दै गएको सञ्चालक केशर बहादुरले बताउनुभयो। दिन प्रतिदिन नेपाल कृषि क्षेत्रमा परनिर्भरतामा धकेलेको प्रति गुरुङले चिन्ता व्यक्त गर्दै प्युठानले खाद्यान्न, तरकारी तथा फलफूल सबै विदेशबाट मगाएर खानुपर्ने बाध्यता रहेको गुरुङले बताउनुभयो।
सामान्य एउटा चाहिँ किसान के भन्छ कन्ज्युमर उपभोक्ताको पहुँचभन्दा बढी थियो। गत वर्षहरूमा जस्तै 600, 700, 800 पनि थियो होइन। अब अहिले क्रमशः 300-400मा झरेको छ। त्यसो गर्दाखेरि 300-400मा झरे पनि एउटा चाहिँ उपभोक्ता एउटा चाहिँ बढेका छन् र यसको बजार एउटा चाहिँ विस्तार भएको छ। त्यसो भएको हुनाले यसको भविष्य एउटा चाहिँ राम्रै छ। किनकि ड्रागन फ्रुट अर्को कुरा नेपालमा अहिले मलाई लाग्छ एउटा चाहिँ नेपालको उत्पादनले एउटा चाहिँ 5-10% पनि कभर गरेको छैन, सबै अहिले पनि आयातित नै छ। त्यसो भएको हुनाले यसको जति उत्पादन गरे पनि नेपाली बजारमा अहिले थोरै नै छ। अर्को कुरा यसमा चाहिँ फ्रेस फ्रुट चाहिँ धेरै भयो भने यसको बाई प्रोडक्ट विभिन्न चिजहरू बनाउन सकिन्छ। यसमा जस्तै चाहिँ यसमा उच्च कोटिको चाहिँ तपाईँको आइसक्रिम बनाउन सकिन्छ, वाइन बनाउन सकिन्छ, जाम बनाउन सकिन्छ, जेली बनाउन सकिन्छ। यसमा अरू एउटा चाहिँ ब्युटी प्रोडक्टहरूमा एउटा चाहिँ जस्तै लिपस्टिक भयो, यस्ता धेरै चिज बन्छन् यसको बाई प्रोडक्ट। त्यसो भएको हुनाले यसको मार्केटको लागि चाहिँ अहिले नेपालीहरू चाहिँ खेती गरेर धेरै भयो भनेर पछुताउनु पर्ने अवस्था छैन। यसको जति धेरै बढ्दै जान्छ त्यसको पनि एउटा चाहिँ बाहिरबाट हामीले जुन आयात गरिराखेको छ आयातलाई हामी प्रतिस्थापन गर्न सक्छौँ, नेपाली एउटा चाहिँ बजारलाई होल्ड गर्न सकिन्छ।
गुरुङ सञ्चालकहरूले सञ्चालन गरेको फर्ममा विभिन्न प्रजातिका बिरुवाहरू समेत उत्पादन गरिएको छ। उहाँहरूले सञ्चालन गरेको फर्मबाट फल मात्र नभई बिरुवा समेत उपलब्ध रहेको छ। अहिले उहाँहरूको नर्सरीमा अम्बा, ड्रागन फ्रुट, एभोगाडो, मेको डोमिनट, लहरे आँप, बौद्धिचित्त, महगनी, मेवा, शीतल चिनी, कफी, भुइँकटहर, लिची र आँपको बिरुवा पनि उत्पादन गर्दै आएको र माग समेत बढ्दै गएको सञ्चालक दण्डबहादुर गुरुङले बताउनुभयो।
छन्। अनि त्यसपछि ड्रागन फ्रुटहरू छन् हामीसँग लगभग लगभग 3000 जति। अनि अन्य बिरुवाहरू चाहिँ थोरै थोरै छन्। सबै किसिमका बिरुवाहरू प्रायः जसो अब यहाँको हावापानीमा हुने बिरुवाहरू धेरै जसो बिरुवाहरू यहाँ चाहिँ पाउँछ। यो अब खास गरी पनि हामीले बिक्रीको लागि हो। अहिले हामीले यो चाहिँ अब फुटकर लाने मान्छेलाई 200 रुपियाँ दिइरहेका छौँ।
अब व्यवसाय रूपमा होलसेल रूपमा अलिकति 200-400 लाइन चाहिँ 150मा दिने गरेका छौँ। प्रति आकर्षण त अलिक बढ्दो छ। अब मानिसहरू अब खास गरी फुटकर लाने मान्छेहरू त अब यो 12 महिना खोजिरहेको छन् बिरुवाहरू। अब व्यवसाय रूपमा गर्नेहरूले अलिकन यो चाहिँ अब अलिकन यो अब लगभग लगभग सिजन सुरु हुन थालेछ। अब अर्डर गर्ने साथीहरू थुप्रै हुनुहुन्छ। अब चाहिँ करिब करिब अब केही समय पछाडि यो असारको पहिलो हप्ताभित्रमा हाम्रो यो चाहिँ लगभग लगभग यो 8000 बिरुवा हाम्रो चाहिँ लगभग लगभग असारको लास्ट लास्टमा सिद्धिन्छ नि। फलिरहेको माउ उटाडे कटिङ गरिन्छ। अनि कटिङ गरेपछि यसलाई चाहिँ हामीले ट्रेमा पहिला चाहिँ उसमा के भन्छ यो कोकोपिट प्रयोग गरेर त्यहाँ जरा निकालिन्छ। अनि त्यहाँ जरा निक्लिसकेपछि त्यसलाई फेरि पुनः चाहिँ यो पोली ब्यागमा यसरी चाहिँ मल माटो भरेर यसरी यसमा चाहिँ राखिन्छ। अनि त्यसपछि अब यो चाहिँ बेच्नको लागि तयारी अवस्था छ। अब यो त तपाईँको केही नभएको पनि लगभग लगभग 2-3 महिना चाहिँ त्यसको जरा आउने लाग्छ तल। अनि त्यो जरा आइसके पछाडि त्यसपछि चाहिँ यसमा राखेपछि लगभग लगभग 3-4 महिना पछाडि लगभग लगभग करिब 10 महिना भनौँ न, 10 महिना एकै वर्ष भनौँ यसको सुरुवातीदेखि लिएर यति यो तयारी हुने बेलासम्मलाई करिब एक वर्षमा हामी त्यो बेच्ने लायकको चाहिँ बिरुवा तयार चाहिँ भयो।
नेपाल कृषि प्रधान देश भए पनि पछिल्लो युवा पिँढीले कृषि पेसातर्फ ध्यान नदिँदा नेपाली बजारमा विदेशी फलफूल, खाद्यान्न र तरकारीले एकछत्र बजार कब्जा गरेको छ। स्वदेशमा बसेर केही हुँदैन भन्नेहरूका लागि यी तीन गुरुङ सञ्चालकले गरेको कृषि फर्मबाट पनि प्रष्ट हुन्छ। त्यसैले स्वदेशमै बसेर कृषि फर्म गरे अवश्य पनि आर्थिक क्रान्ति गर्न सकिन्छ। जी नेपाल 4K टेलिभिजनका लागि दाङबाट पत्रकार ओम प्रकाश गुप्ताको रिपोर्ट। अब अर्थ समाचार। साताको चौथो कारोबार दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक उच्च अङ्कले वृद्धि भएको छ। सेयर कारोबार समयको सुरुवातीदेखि उकालो यात्रा तय गरेको नेप्से अन्तिम समयमा 64.25 अङ्कले बढ्दै 2760.90 को बिन्दुमा उक्लिएर सेयर कारोबार रोकिन पुगेको नेप्सेले जनाएको छ। आज एकै दिन 21 अर्ब 91 करोड 11 लाख रुपैयाँ बराबरको सेयर कारोबार हुँदा ऐतिहासिक रेकर्ड कायम गरेको दावी नेप्सेको रहेको छ। यसअघि 2078 साल साउन 31 गते 21 अर्ब 64 करोड 76 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको थियो। आज हिमालयन रिइन्सुरेन्स कम्पनीको 84 करोड 49 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज सबै समूहको सेयर बढेकोमा बीमा, फाइनान्स, होटल, विकास बैंक, उत्पादन व्यापार समूहको सेयर उच्च अङ्कले उकालो लागेको थियो। आज 10वटा कम्पनीका सेयर 10% बढेको छ। 11वटा कम्पनीको सेयर 9% भन्दा धेरैले उकालो लागेको छ। अब अन्तर्राष्ट्रिय समाचार। तेहरानको संसदमा आयोजित एक समारोहमा मसुद पेजेस्कियानले हिजो इरानको नवौं राष्ट्रपतिको रूपमा शपथ ग्रहण गर्नुभएको छ। सो समारोहमा उच्च पदस्थ अधिकारी, सैन्य कमान्डर र 88 देश र 10 अन्तर्राष्ट्रिय संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। संसदमा आफ्नो शपथ ग्रहणपछि पेजेस्कियानले इरानको आर्थिक विकास, राष्ट्रिय हित र नागरिकको जीवन सुधारमा केन्द्रित रहेको आफ्नो प्रशासनको लक्ष्यहरू प्रस्तुत गर्नुभएको थियो। उहाँले राष्ट्रिय सुरक्षाको रक्षा गर्ने र आर्थिक समृद्धिलाई अभिवृद्धि गर्ने बताउनु भएको छ। पेजेस्कियानले गाजामा इजरायली कारवाहीको निन्दा गर्दै महिला र बालबालिका लगायत सर्वसाधारणलाई असर गर्ने बम विस्फोटको आलोचना गर्दै र त्यस्ता कार्यहरूलाई समर्थन गर्नेहरूको पनि निन्दा गर्नुभएको थियो। 69 वर्षीय पेजेस्कियान जुलाई 6 मा भएको राष्ट्रपति निर्वाचनमा विजयी हुनुभएको थियो। उहाँको प्रस्तावित मन्त्री परिषदलाई अनुमोदनका लागि संसदमा पेश गर्न अब 15 दिनको समय रहेको छ। अब खेल समाचार। आइसिसी महिला टी20 क्रिकेट विश्व वरीयताको ब्याटिङतर्फ नेपालकी सीता राणा मगरले 5 स्थान सुधार गरेकी छिन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी सार्वजनिक गरेको पछिल्लो वरीयतामा सीता राणा 5 स्थान सुधार गर्दै 77औं स्थानमा आइपुगेकी हुन्। यो सूचीमा रुबिना छेत्री 1 स्थान सुधार गर्दै 85औं स्थानमा आइपुगेकी छिन्। महिला टी20 वरीयताको ब्याटिङतर्फ अस्ट्रेलियाकी बेथ मुने शीर्ष स्थानमा यथावत छिन्। यसैगरी महिला टी20 वरीयताकै अलराउन्डरतर्फ सीता राणा मगरले 5 स्थान सुधार गरेकी छिन्। उनी 5 स्थान सुधार गर्दै 53औं स्थानमा आइपुगेकी छिन्। यस्तै नेपालकी कप्तान इन्दु वर्मा 1 स्थान सुधार गर्दै 66औं स्थानमा आइपुगेकी छिन्। साथै रुबिना छेत्री 1 स्थान तल झर्दै 49औं स्थानमा पुगेकी छिन्। यो वरीयतामा वेस्ट इन्डिजकी हेली म्याथ्युज शीर्ष स्थानमा यथावत छिन्। महिला टी20 वरीयताको बलिङतर्फ भने नेपालका कुनै पनि खेलाडी शीर्ष 100 भित्र अटाएका छैनन्। यो सूचीको शीर्ष स्थानमा इङ्ल्यान्डकी सोफी एक्लेस्टोन शीर्ष स्थानमा यथावत छिन्।
खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। संघीय सचिवलाई साँझ परेपछि बैठक राखेर भत्ता लिने प्रविधि तत्काल रोक्न प्रधानमन्त्रीको निर्देशन। राज्यबाट तलब भत्ता लिएर अन्य भत्ता लिने कार्य उचित नभएको जिकिर। कसैलाई जोगाउन प्रहरी संगठनको दुरुपयोग हुन नदिने गृहमन्त्री लेखकको उद्घोष। प्रहरीको सरुवालाई नियमित प्रक्रियाको रूपमा बुझ्न आग्रह। कमर्स क्याम्पसका प्राध्यापक विष्टको हत्यामा संलग्न अभियुक्त प्रहरी नियन्त्रणमा। लुकीछिपी बस्दै आएका अभियुक्त खड्कालाई सिनामंगलबाट पक्राउ। इरानका नवनिर्वाचित राष्ट्रपति मुसदद्वारा पद तथा गोपनीयताको लिए शपथ। राष्ट्रिय सुरक्षाको रक्षा र आर्थिक समृद्धिलाई अभिवृद्धि गर्ने जिकिर। र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलद्वारा खेलाडीको वरीयता सूची सार्वजनिक। नेपालका खेलाडी सीता राणाले ब्याटिङ र अलराउन्डर दुवैतर्फ 5 स्थानको सुधार। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।